शिलान्यास कार्यक्रममा उपस्थित जीटीए सभाका सभासदगण, एक्जिक्युटिभ सभासदगण, जीटीए का चीफ एडभाइजर, एक्जिक्युटिभ इन्जिनियर अनि उपस्थित सबै यस भ्यालीका महानुभावहरूलाई म हार्दिक अभिनन्दन टक्राउँदछु। तपाईहरूलाई मनोरञ्जन हुँदाहुँदै फेरि भाषण सुन्नु भनेपछि अल्छी नै लाग्छ। यो भाषण धेरै लामोदेखि तपाईँ हामीले सुन्दै आएको हो अनि भाषण दिएर त्यस्तो ठुलो उपलब्धि के हुन्छ जस्तो मलाई पनि लाग्दैन अनि तपाईँहरूलाई पनि लाग्दैन। बोलेको कुरो सबै अहिलेसम्म पुरा भएको छैन। जति पनि हामी भाषणबाजी दिन्छौँ, बोल्छौँ, तर सबै कुरा पुरा हुनुभएको भए आज हाम्रो जग्गा साथीको सराय हुन्थ्यो होला। इलेक्सनै पछि आयो, हामीले भाषण दियो, सुन्यो, हुन्छ त्यही भनी पर्ख्यो। पर्खिँदा पर्खिँदा धेरै युग बितिसक्यो। र हिजोको अवस्था तपाईँहरूलाई थाहा छ। हिजोको लिडरहरूलाई धेरै सजिलो थियो। गोर्खाल्याण्ड भनेपछि हामीले भोट दिइहाल्थ्यौँ, अनि केही पर्फर्मेन्सै गर्नु पर्दैन थियो लिडरहरूलाई। लिडरले गर्नुपर्ने कामै गर्नु पर्दैन थियो। किन सजिलो तरिका थियो पहाडमा, सजिलो तरिका अप्नाउँथ्यो अनि त्यो सजिलो तरिकापट्टि हामी पनि लागि पर्थ्यौँ। लाग्ने तपाईँ हामी नै हो। र त्यो तरिकालाई चेन्ज गर्नुको लागि हामीले अभियान सुरु गऱ्यौँ। अनि त्यो अभियान सुरु गर्दाखेरि 2017मा यो हाम्रो गोर्खाल्याण्ड माग्ने तरिका ठिक भएन रहेछ भनेर हामीले सोच बनाएर एउटा समूह निक्ल्यौँ। मान्छेलाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ। तर हामी यसरी नै लाटेको लाटेकै लाटेको लाटेकै र कहिलेसम्म लाटिने? त्यो बेसी लाट्यो भनेर हामीले एउटा समूह निक्ल्यो। हामीले हाम्रो समाजलाई, हाम्रो जातिलाई हामी सम्झाउनु निक्ल्यौँ। गाह्रो थियो त्यो यात्रा। अनि त्यो यात्रा यति गाह्रो थियो, यति गाह्रो थियो, तपाईँहरूलाई पनि याद छ, सायद यहाँ भरि बस्नु भएको महानुभावहरूले 99%ले हामीलाई त्यो यात्राको सुरुमा सबैले गाली गर्नुभएको। अनि त्यो गाली गर्नेको पनि काहीँ भुल छैन, किन हाम्रो पर्सेप्सन, हाम्रो दिमागमा विगतको नेताहरूले त्यही हालिदिएको थियो, त्यही पसेको थियो, इनबिल्ड भएको थियो। हेर्नुहोस्, त्यो चिजलाई निकाल्नु यो 5 वर्षको यात्रामा हामीले धेरै सङ्घर्ष गर्यौँ, धेरै सङ्घर्ष गर्यौँ। हामी इलेक्सनको लागि अगाडि निक्ल्यौँ। मैले यो इलेक्सन त हेर्नुहोस् बाटोमा पर्दाखेरि लड्नुपर्छ, एउटा पोलिटिकल पार्टीको बाध्यता छ। तर धेरैपल्ट लड्यौँ हामी, धेरैपल्ट हार्यौँ, तर हामीले हाम्रो यात्रा कहिले पनि छोडेनौँ, हाम्रो सङ्घर्ष हामीले छोडेनौँ अनि अहिले पनि छोडेको छैनौँ। हेर्नुहोस्, जिटिएको इलेक्सन पश्चात 5 वर्षको यात्रामा हाम्रो सङ्घर्षमा जति हामीलाई हाम्रो विगतको लिडरहरूले हामीलाई झुक्काउँथ्यो, हुच्चाउँथ्यो, हामी हुच्चिन्थ्यौँ, हामीले आफ्नै आँगनको हल जलाइ पठाउँथ्यौँ, आफ्नै घरको छेउको अफिस जलाइ पठाउँथ्यौँ, आफ्नै घरको छिमेकीलाई विरोधी भन्थ्यौँ, आफ्नै घरकोहरूलाई आफ्नै जातिको दाजुभाइको घर जली पठायौँ, आफ्नै आमा बाउको सिन्दुरपछि पठायौँ। त्यो बाहिरकोले होइन, हामी आफ्नै सोच र हाम्रो विचारले हो। त्यही कारण जहिले पनि म भन्छु, हाम्रो यो लडाइँ भनेको विचारको परिवर्तनको लडाइँ हो, त्यो सोचको लडाइँ हो, विचारको परिवर्तनको लडाइँ हो। यो विचारको परिवर्तन लडाइँमा अझै हामीले सङ्घर्ष गर्नु। जिटिए इलेक्सन पश्चात पनि हामी लालकोठी अफिस बस्नु पनि भएको छैन, किन अझै यो यात्रा टुङ्गिएको छैन हाम्रो। यो तपाईँहरूको आज शिलान्यास भयो पानीको, यो विकास डेभलपमेन्ट भनेको समयले दिँदै गरेको ग्रेजुअली प्रोसेस हो। यो हामीले हाम्रो गोजीबाट दिएको होइन। जति विगतको लिडरहरूले मैले बनाइदिएको, मेरो टाइममा गरेको, मैले गरेको भन्ने एउटा आभास आउँथ्यो हामीलाई। मैले नै गरेको भन्थेन जसले पनि, जति लिडरहरू आए मैले गरेको भन्थे। यो अहिले चाहिँ धेरै कन्ट्रोभर्सी छ, सेन्ट्रलको भन्छ, स्टेटको भन्छ। यो पैसा तपाईँ र हाम्रो ट्याक्सको पैसा हो। तपाईँ र हामीले जुन ट्याक्स दिन्छौँ त्यो ट्याक्सको पैसाले सरकारले हामीलाई पानी दिनै पर्छ, बाटो दिनै पर्छ, स्कुल बनाउनै पर्छ, हस्पिटल बनाउनै पर्छ। त्यो गभर्मेन्टमा पस्ने एउटा प्रक्रिया नियम हो। हेर्नुहोस्, त्यो नियमको आधारमा आज तपाईँहरूको ठाउँ ठाउँमा घर घरमा पानी शिलान्यास भयो। अब यो पानीको शिलान्यास पनि हामीले प्रत्येक ठाउँमा गएर तपाईँहरूको एरियामा कति पैसा सेङ्सन भएको छ तपाईँहरूको अगाडि राखेर हामी जनाएर अगाडि सुरु गर्छौँ। र अरू कामहरू पनि मैले सभासदहरूलाई पनि भन्दैछु, त्यो सरकारको पैसा हो अनि सरकारको पैसा तपाईँ हामीले ट्याक्स दिएको पैसा हो, त्यो हाम्रो राइट्स हो, हाम्रो अधिकार हो। र हाम्रो अधिकार, हाम्रो ट्याक्सको पैसा सब गाउँमा कुनै काममा हुँदैछ भने त्यो गाउँवासीले नै जान्नुपर्छ कि हाम्रो गाउँमा कतिको काम हुँदैछ र कति पैसाको काम हुँदैछ। र तपाईँहरूको पनि जिम्मेवारी बनिन्छ कि पछि काम सकेर फेसबुकमा हाल्ने, कम्प्लेन गर्ने होइन। गाउँमा पानीको काम हुँदा यति बेला तपाईँहरू जागरुक हुनुहोस्, काम कस्तो गर्दछ सरकारले, ठिक गरेको चाहिँ गरेको छैन, इन्जिनियरले तपाईँहरूलाई ठिकसँगले गाइडलाइन गरेको चाहिँ गरेको छैन। प्रत्येक गाउँमा एउटा कमिटी बनाउनुहोस् र तपाईँ आफ्नो देखरेखमा हेर्नुहोस्। यो मैले भन्दैछु, तपाईँहरूको गोजीको पैसाको, ट्याक्सको पैसाको सरकारले दिँदैछ र तपाईँहरूको जिम्मेवारी बनिन्छ। हाम्रो जिम्मेवारी हामीले तपाईँहरूलाई आज यति पैसाको काम चाहिँ तपाईँहरू गाउँमा आएको छ भनेर बिङ एडमिनिस्ट्रेटर हामीले भनिसक्यौँ। र यो विकास भनेको ग्रेजुअली हुन्छ भने तपाईँहरूको पहिला बाटो थिएन, बाटो बन्यो, पानी थिएन, पानी आयो। र हाम्रो सबभन्दा इम्पोर्टेन्ट चाहिँ भौतिक विकास हुनुपर्छ। हेर्नुहोस्, सोचमा विकास हुनुपर्छ, सोचमा परिवर्तन हुनुपर्छ, विचारमा परिवर्तन हुनुपर्छ। त्यो 2017देखिको यता हामीले एटलिस्ट शान्ति मात्रै इस्टाब्लिस गर्दाखेरि, पिस मात्रै इस्टाब्लिस गर्दा तपाईँहरूकै समष्टिमा भन्नुहोस् कतिवटा होमस्टे खोल्यो, कतिवटा होटेल खोल्यो र हाम्रो ड्राइभर दाजुभाइहरूले कतिवटा गाडी किनेर गाडी कुदाउनु, मतलब अनसिन डेभलपमेन्टहरू धेरै भइरहेको छ। तपाईँहरूको समष्टिमा अहिले टुरिस्ट कति पसिरहेको छ र धेरै कुराहरू ग्रेजुअली ग्रेजुअली चाहिँ हाम्रो बिहेभियरमा, हाम्रो एटिट्युडमा परिवर्तन ल्याउनुपर्छ। हामी यति साह्रो हाम्रो सोचमा जति बेला पनि हामीलाई झगडा गर्ने प्रवृत्ति, जति बेला पनि स्ट्राइक गर्ने प्रवृत्ति, जति बेला पनि हङ्गर स्ट्राइक गर्ने प्रवृत्ति, त्यो डिजिज इनबिल्ड भइसक्यो, बिमारी, यो रोगले हामी पहाड ग्रस्त भइसकेको, यो रोग मुक्त हुनुपर्छ हामीबाट। हाम्रो अभियान, हाम्रो लडाइँ भनेको त्यो हो। हामी यहाँ इलेक्सन जितेर लिडर हुनु, ठुलो ओहदामा बस्नु भन्नुहोस्, जितेको व्यक्तिहरू होइन। हेर्नुहोस्, र हेर्नुहोस्, अब तपाईँहरूको अगाडि पञ्चायत इलेक्सन आउँदैछ, सायद यो जुन जुलाईमा पञ्चायत इलेक्सन हुन्छ। र पञ्चायती व्यवस्थादेखि हामी कति वर्षदेखि विमुख भयौँ र हाम्रो टर्ममा आएर हामीले यो पञ्चायती व्यवस्था लागू गर्नु सक्यौँ सरकारलाई बुझाएर सम्झाएर भनेपछि विगतको लिडरहरूले यही पञ्चायत व्यवस्था किन लगाएन, इलेक्सन हुनु किन दिएन? किन पञ्चायत इलेक्सन भएपछि तपाईँहरूको यो ब्लकमा बिडिओको माथि हाम्रै मान्छे चेयरम्यान हुन्छ, पञ्चायतको प्रधान हुन्छ, पञ्चायत मेम्बर हुन्छ, पञ्चायत समितिको मेम्बर हुन्छ, धेरै ठुलो ठुलो पोस्ट भएको लिडरहरू क्रिएट हुन्छ। अनि धेरै लिडर भयो भने चाहिँ मेन लिडरको भ्यालु हराउँछ भनेर चाहिँ हिजोको लिडरहरूले पञ्चायती व्यवस्था लाउनु दिएन। आफूलाई पावरफुल बनाउनु, आफूलाई अझै पावरमा राख्नुको लागि चाहिँ हाम्रो एउटा सिस्टमै कोल्याप्स गरिदियो पहाडमा। जो सिस्टम कोल्याप्स गर्दाखेरि तपाईँहरूले प्रत्येक पञ्चायत एरियामा बसेर कति चाहिँ सानो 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 कुरालाई दुःख पाउनु भयो। अब अहिलेसम्म प्रत्येक कुरा पञ्चायत अफिसमा गएर तपाईँ दिनभरि रुक्नुपर्छ। कतिवटा काम घरमै हुने कामहरू कामै भएको छैन। धेरै कुराहरू यस्तो कुराहरू हामी यो सिस्टमेटिक बिल्स बनाउन हाम्रो सोच र हाम्रो विचार हो। हेर्नुहोस्, तर हिजोको दिनमा आएर डाइस फटाएर भाषण दिँदा हामी पनि जिउमा काँडा आउँथ्यो, यही होला भनेर सब लाग्यौँ। तर लाग्दा लाग्दा हामी एउटा बाटोमा अड्केर विचार गरेर होइन रहेछ, यो प्रकारले हामी अगाडि गयौँ भने अझै पहाड बिग्रिन्छ, अझै हाम्रो दिदीबहिनीको सिन्दुर पुसिन्छ र अझै धेरै हाम्रो दाजुभाइहरूले केस खान्छ, अझै हाम्रो धेरै प्रपर्टीहरू जलेर जान्छ। र संसार एउटा विकासतर्फ लागिसकेको छ र अब हामी पनि विकासतर्फ लाग्नुपर्छ। हाम्रो सोचमा परिवर्तन आउनुपर्छ, हाम्रो बेरोजगार हिल्समा रोजगार हुनुपर्छ। रोजगार भनेको सर्भिसै मात्रै होइन, हेर्नुहोस्, इन्डाइरेक्ट रोजगारहरू धेरै भइरहेको छ। मैले जहिले पनि हाम्रो कार्यकर्तालाई एउटै मात्रै सुन्नु आउँछ मलाई, हामीले यति बेला खट्यौँ तर के पायौँ भन्छ मलाई। जहाँ पनि जान्छु एउटा क्वेसन बिहानदेखि सुन्नु पाउँछ। हामीले एउटा स्वच्छ परिवेश र स्वच्छ इन्भाइरोमेन्ट बनाइदिएको छौँ। कसैसँग तपाईँहरूले डराउनु छैन। आज आफ्नो हिसाबले हाँस्नु पाउनुहुन्छ, आफ्नो हिसाबले गाउनु पाउनुहुन्छ, आफ्नो हिसाबले काम गर्नु पाउनुहुन्छ। यो स्वच्छ परिवेश, स्वच्छ परिवर्तनमा तपाईँहरू आफूले जाँगर गर्नुहोस्। हाम्रो जाँगरै मरिसकेको छ।
हाम्रो जाँगर भन्ने कुरा नै हराइसकेको छ। हिजो यही तकदाह टिस्टाभ्यालीमा प्रत्येक घरमा हाम्रो बाजेको टाइममा सर्भिस थियो, त्यो घरमा सर्भिस पनि थियो, गाई पनि थियो, बाख्रा पनि थियो, कुखुरा पनि थियो, सुँगुर पनि थियो। त्यति बेला हाम्रो बाउबाजे पौरखी थियो। तर अहिले सर्भिस पनि छैन, गाई बाख्रा पनि छैन, सुँगुर पनि छैन, कुखुरा पनि छैन। अनि बेकारी हुँदैन हामी? हेर्नुहोस् न, सोच त बेकारी भइसकेको छ। हामीले हात र खुट्टै चलाउनु छोडिसकेको छौँ र काम गर्नु नै छोडिसकेको छौँ। अनि यो सोच, यो विचारलाई हामी जाँगरिलो जात र पौरखी जात र पौरखी गरेर खानुपर्छ भन्ने हामीले एउटा स्वच्छ परिवेश बनाइदिन्छु। यो इन्भाइरोमेन्टमा म युवा भाइहरूलाई, म युवा बहिनीहरूलाई म रिक्वेस्ट गर्छु, एटलिस्ट हामी काम गर्नु चाहिँ लजाउनु हुँदैन। घरबाट पनि हाम्रो धेरै इम्प्लोइमेन्ट, सेल्फ इम्प्लोइमेन्ट घरबाट पनि धेरै जेनेरेट हुन्छ, त्यसलाई ध्यान दिनुपर्छ। तर हुनु त अब यो सबै पहाडको पोलिटिक्सले झन्डा पक्रियो भने सबै कुरो हुन्छ भनिदिन्छ लिडरले, अनि झन्डा पक्रियो। झन्डा पनि एउटा कहाँ पक्रेको त? पहाडमा आएको सबै झन्डा पक्रेको छ। तर झन्डा सबै पक्रिँदाखेरि नोकरी पाउने भए त हाम्रो पहाडमा एउटा मान्छेले दुईटा नोकरी पाउँथ्यो। र यो लिडरहरूको भनाइले, लिडरहरूको तपाईँहरू आशा नहुने कुरो आशा देखाउँदाखेरि हामी यहाँसम्म आएर हाम्रो पहाड एक प्रकारको एउटा स्टिगमेट स्टेजमा पुगेको छ। र यसलाई अगाडि लानु छ, यसलाई विकसित बनाउनु छ भनेपछि हाम्रो सोच र हाम्रो विचारलाई पहिला परिवर्तन गर्नु छ। हो, धेरै परिवर्तन आउँदैछ, हामी सम्झाउँदै जाँदैछौँ, तर फेरि हाम्रो पछाडि चम्काउँदै आउँछ। हामी सम्झाउँदै जाँदैछौँ, फेरि हाम्रो पछाडि एउटा समूह चम्काउँदै आउँछ। हो नि, हामी गोर्खा जाति हो, हामीले होइन कहिले भनेको छ। तर जातिको नाममा, गोर्खाल्याण्डको नाममा भोट मागेर आफ्नो रोजगार चलाउने लिडरहरू छ। भोट त पर्फर्मेन्सको हिसाबमा हुन्छ। हेर्नुहोस्, जसले काम गर्छ, जसले वास्तविक कुरा गर्छ, जसले ठिकै तपाईँलाई समाजमा आएर तपाईँलाई परेको बेला उम्किन्छ, उसलाई भोट दिनु, मलाई नै भोट दिनुपर्छ भन्ने मेरो छैन। भोलिको दिनमा हाम्रो टिमभन्दा अझै अर्को प्रोग्रेसिभ टिम निक्ल्यो भने त्यो प्रोग्रेसिभ टिम र प्रोग्रेसिभ सोचलाई हामीले भोट दिएको हुनुपर्छ। जहाँबाट पनि यो पहाडको वातावरण राम्रो भएको हुनुपर्छ, राम्रोसँगले पहाड अगाडि गएको हुनुपर्छ। पहाडलाई भगवानको आशीर्वाद छ, यो चिजलाई हामीले अझै राम्रो बनाउनुपर्छ। पहाड त्यसै राम्रो छ, हेर्नुहोस्, स्वच्छ वातावरण छ। पहाड हेर्नु मात्रै, पहाडमा एक दिन बस्नु मात्रै मान्छे हजार हजार रुपियाँ तिरेर आउँदैछ। तपाईँहरूले देख्नुहुँदैछ आज तपाईँहरूको तकदाह टिस्टाभ्यालीमा पनि धेरै मान्छेहरू आउँदैछ बस्नुको लागि। भने हामी त्यस्तो ठाउँमा छौँ भनेपछि हामी बेरोजगार हुनु पर्दैन। हेर्नुहोस्, हाम्रो सोच मात्रै बेरोजगार हो र सोचलाई परिवर्तन गऱ्यो भने हाम्रो घर घरमै रोजगार छ र यसलाई हामीले काम गर्नु चाहिँ हामीले तरिका हुनुपर्छ। मैले भने विकास त हुँदै जान्छ। र मैले यो आजको अझै दुई तिनवटा बाटोहरू शिलान्यास गर्नु थियो, तर म त्यो गाउँमै गएर गर्छु म। र यो यहाँबाट एउटा इभेन्टमा आउँदा फेरि अर्को इभेन्टमा हचमच हुन्छ। पहिला पनि गाउँबाट तार गाउँ, त्यहाँ पनि पहिला पनि म गएर जाँदा जाँदा आधी रातमै म गाउँमा पुग्नु सकिनँ। र यसपालि यो नेक्स्ट विकै भोलिदेखि सिएम म्याडमको भिजिट छ दार्जिलिङमा। उहाँ भिजिट सकेपछि फेरि त्यो गाउँमा आएर नै म त्यो बाटोको शिलान्यास गर्नेछु। र गाउँमै आएर, किन पहिला पनि त्यो गाउँमा आधा जाँदा जाँदा रात परेर म गाउँमा जानु पाइनँ। र यसपालि त्यो गाउँवासीमै आएर गाउँमा आएर त्यो बाटोको काम सुरु गर्नेछु। र मैले भने त्यो बाटो विकास हुँदै जान्छ, तर हामीले हाम्रो विचारको परिवर्तन लडाइँ छ। र तपाईँहरूको फेरि आउने यो पञ्चायत इलेक्सन छ, तपाईँहरू आफ्नो गाउँ र आफ्नो ठाउँ सजाउने इलेक्सन हो। यो इलेक्सनमा सबै गाउँवासी मिलेर हानताप नगरिकन तपाईँहरूले एउटा राम्रो पञ्चायती व्यवस्था लिएर तपाईँहरूलाई अझै अगाडि जाने शुभकामना दिँदै आजको यो सानो विचार यही समाप्त गर्छु। धन्यवाद।
यस समारोहमा हामी समक्ष जसले जहिले पनि